Sponsored by
Tata 407 mini truck.
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer, AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
दर्शकवृन्द नमस्कार। डेभलपमेन्ट फोरम र निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनको सहकार्यमा उत्पादित कार्यक्रम शिक्षा दर्पणमा यहाँलाई स्वागत छ। प्रत्येक शनिबार प्रसारण हुने शिक्षा दर्पणमा शिक्षा र यससँग सरोकार राख्ने विविध विषयवस्तु समेटिने गरिन्छ। दर्शकवृन्द, कार्यक्रम शिक्षा दर्पणमा शिक्षा क्षेत्रका विभिन्न गतिविधि हेर्न सकिन्छ। आजको कार्यक्रममा हामीसँग शिक्षा समाचार, प्याप्सनका वरिष्ठ उपाध्यक्ष डीके ढुङ्गाना र क्रान्तिकारी विद्यार्थी संगठनका उपाध्यक्ष लालबहादुर तामाङसँग गरिएको शिक्षा बहस र स्कुल प्रोफाइल अन्तर्गत ललितपुरको मुनलाइट माध्यमिक विद्यालय पुगेर तयार पारिएको विशेष सामग्री छ। कार्यक्रमको सुरुमा हेरौँ शिक्षा समाचार।
निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनले नेपाली विषयमा सर्वोत्कृष्ट अङ्क ल्याउने एकजना शिक्षक वा शिक्षिकालाई हरिहर शास्त्री शैक्षिक पुरस्कार प्रदान गर्ने भएको छ। हरिहर शास्त्री शैक्षिक पुरस्कार 2 दशकदेखि नेपाली विषय अध्यापन तथा नेपाली भाषा साहित्य अभिवृद्धिमा महत्त्वपूर्ण योगदान गर्ने एकजना शिक्षक वा शिक्षिकालाई प्याप्सनले प्रदान गर्न लागेको हो। पुरस्कार वितरणका लागि प्याप्सन जिल्ला, प्रदेश तथा उपत्यका क्षेत्र कार्य समितिको सिफारिसको आधारमा छनौट गर्ने प्याप्सनले जनाएको छ। सरकारले तयार गरेको शिक्षा निर्देशिका परिमार्जन गर्नुपर्ने निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनले जनाएको छ। बुधबार प्याप्सन केन्द्रीय सल्लाहकार समिति र सचिवालय पदाधिकारी बीचको संयुक्त बैठकले सरकारले ल्याउन लागेको शिक्षा निर्देशिका निजी विद्यालय मैत्री नभएको भन्दै संशोधन गर्नुपर्ने राय पेश गरेका हुन्। बैठकमा सहभागी पदाधिकारीहरूले स्थानीय तहमा निजी विद्यालयको स्पष्ट भूमिका निर्देशिकामा हुनुपर्ने उल्लेख गर्दै शिक्षा ऐन र शिक्षा आयोगमा समानुपातिक समावेशी प्रतिनिधित्व हुनुपर्नेमा जोड दिएका थिए। काठमाडौँको मण्डिखाटारमा रहेको लोयल्टी एकाडेमीले 2073को एसईई परीक्षामा उत्तीर्ण विद्यार्थीहरूलाई सम्मान गरेको छ। काठमाडौँका जिल्ला शिक्षा अधिकारी जयप्रकाश आचार्यको प्रमुख आतिथ्यमा लोयल्टीबाट एसईई उत्तीर्ण भएका 71 जना विद्यार्थी तथा अभिभावकहरूलाई सम्मान गरिएको हो। कार्यक्रममा विद्यार्थीहरूलाई बधाई तथा शुभकामना व्यक्त गर्दै काठमाडौँका जिल्ला शिक्षा अधिकारी जयप्रकाश आचार्यले राम्रो अङ्क ल्याउनु मात्र सफलता नभई समय अनुसार व्यावहारिक रूपमा आफूलाई परिवर्तन हुँदै जान पनि विद्यार्थीहरूलाई आग्रह गर्नुभयो। लोयल्टी एकाडेमीबाट एसईई 2073मा विभिन्न ग्रेड ल्याउने 71 जना विद्यार्थीलाई सम्मान गरिएको स्कुलका सहायक प्रिन्सिपल निशान गौतमले जानकारी दिनुभयो।
यो किसिमको कार्यक्रम विद्यार्थीहरूलाई इन्करेज गर्नको लागि हामीले आज हाम्रो टोटल 71 जना विद्यार्थीलाई सम्मान गरेको छ। यो 71 जनामा हाम्रो कस्तो छ भने 13 जना विद्यार्थीहरूले बी प्लस, 48 जना विद्यार्थीले ए र 10 जना विद्यार्थीले ए प्लस ग्रेड ल्याएका छन्।
लोयल्टी एकाडेमीबाट एसईई 2073मा उत्कृष्ट जिपिए ल्याएकी सचिना कुँवरलाई एकाडेमीले कक्षा 11मा पूर्ण छात्रवृत्ति प्रदान गरेर सम्मान गरेको छ। सम्मान कार्यक्रममा लोयल्टी एकाडेमीका संस्थापक तथा प्याप्सनका केन्द्रीय अध्यक्ष विजय सम्बाहाम्फेले विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिकाहरूलाई खादा ओढाई सम्मान समेत गर्नुभएको थियो। विद्यार्थीहरूलाई बधाई तथा शुभकामना व्यक्त गर्दै सम्बाहाम्फेले लोयल्टी एकाडेमीले डाक्टर इन्जिनियर भन्दा पनि असल नागरिकहरू उत्पादन गर्न चाहेको बताउनुभयो। बानेश्वरमा रहेको एम्बिसन एकाडेमीमा कक्षा 8मा अध्ययनरत अनुज्ञा नेपालले आफ्नो कविता कृति सार्वजनिक गर्नुभएको छ। एम्बिसन एकाडेमीको प्राङ्गणमा आयोजना गरिएको एक कार्यक्रमका बीच अनुज्ञाले लेखेको हामी गर्न सक्छौँ नामक चित्र कविता सङ्ग्रहको विमोचन गरिएको थियो। हामी गर्न सक्छौँ कविता सङ्ग्रहमा 16वटा कविता समावेश गरिएको एम्बिसन एकाडेमीमा अध्ययनरत छात्रा अनुज्ञा नेपाल बताउनुहुन्छ।
विद्यार्थीमा भएका प्रतिभालाई बाहिर ल्याउन एम्बिसन एकाडेमीले अनुज्ञा नेपालले रचना गरेको हामी गर्न सक्छौँ कविता कृति सार्वजनिक गरेको प्याप्सनका केन्द्रीय सचिव तथा एम्बिसन एकाडेमीका संस्थापक आरबी कटवालले जानकारी दिनुभयो।
बच्चाहरूको प्रतिभाहरूकालाई कदर गर्दै यस्ता खालका कार्यक्रमहरू गर्यो भने बाँकी विद्यार्थीहरूले त्यस्ता विद्यार्थीहरूले गरेका गतिविधिहरूलाई फलो गर्दै उनीहरूले उहाँहरूबाट पनि ऊर्जा लिँदै, प्रोत्साहन लिँदै अरू पनि यस्ता खालका क्षमताहरू भएका विद्यार्थीहरूले मौका पाउँछन् जस्तो लाग्छ र त्यही मौका पाउन् भन्ने उद्देश्यले पनि यो आफ्नै विद्यालयको प्राङ्गणमा यो कार्यक्रम राखियो।
दर्शकवृन्द, बढ्दो बजार भाउ, तलब तथा भाडामा वृद्धि, विविध कर तथा शुल्कहरू, विद्यालयले प्रदान गर्ने सेवा सुविधा र शिक्षण सिकाइ क्रियाकलाप, शिक्षण सिकाइमा प्रविधिको प्रयोग र विद्यालयमा बढ्दो लगानी विद्यालय शुल्क निर्धारणमा प्रभाव पार्ने तत्त्व हुन्। शुल्क र विद्यालयमा लगाइएको तालाका विषयमा आज हाम्रा सहकर्मी देवेन्द्र सम्बाहाम्फेले प्याप्सनका वरिष्ठ उपाध्यक्ष डीके ढुङ्गाना र क्रान्तिकारी विद्यार्थी संगठनका उपाध्यक्ष लालबहादुर तामाङसँग शिक्षा बहस गर्नुभएको छ। हेरौँ देवेन्द्र सम्बाहाम्फेको साथमा शिक्षा बहस।
आजको बहसमा हामीले प्याप्सनका वरिष्ठ उपाध्यक्ष डीके ढुङ्गाना र क्रान्तिकारी विद्यार्थी सङ्गठनका केन्द्रीय उपाध्यक्ष लालबहादुर तामाङलाई निम्त्याएका छौँ। म आजको छलफल डीके सरबाट सुरु गर्न चाहन्छु। यो पछिल्लो एक महिनामा के सुन्न आएको छ भने उपत्यकाका 33वटा विद्यालयहरूमा लेखा शाखा र प्रिन्सिपलको कार्यकक्षमा तालाचाबी लगाइएको भन्ने कुरा सुनिएको छ। वास्तविकता के हो?
हजुर, धन्यवाद। अहिले अखिल क्रान्तिकारीले विद्यालयहरूमा, केही विद्यालयहरूमा तालाबन्दी गरेको अवस्था, खास गरी लेखा शाखालाई तालाबन्दी गरेको अवस्था छ। केही इस्युजहरू, यो शुल्क वृद्धि लगायतका इस्युजहरूका विषयमा उहाँहरूले यो माग राखेर केही आन्दोलनका कार्यक्रमहरू गरिरहनु भएको छ।
तामाङ सर, यो तपाईँहरूले तालाचाबी लगाउनु भएको छ, विद्यालय तोडफोड भएको नि हामीले समाचार पढ्यौँ, अनि दुई दुईचोटि नेपाल बन्द पनि गर्नुभयो, आयोजना गर्नुभयो। यो खास के को लागि हो?
हामीले किन गर्यौँ भन्ने सन्दर्भमा अहिले प्याप्सन अन्तर्गतका जति पनि निजी विद्यालयहरू छन्, एन प्याप्सन अन्तर्गतका जति पनि निजी विद्यालयहरू छन्, ती निजी विद्यालयहरू राज्यको नियम कानुन अनुरूप चलिरहेका छैनन्।
निजी विद्यालयहरूले सरकारले तोकेको नियम मूल्य मान्यता पालना गरेनन्, तर त्यसको कारवाही त सरकारले गर्नुपर्ने, शिक्षा मन्त्रालयले गर्नुपर्ने होइन र?
एकदमै। यो कुरा मैले राख्दै थिएँ अघि नै। जहाँसम्म छ हामीले यो सङ्घर्षको कार्यक्रम घोषणा गर्नुको मुख्य उद्देश्य भनेको चाहिँ निजी शिक्षालयहरूले अभिभावक र विद्यार्थीहरूलाई मनपरी ढङ्गबाट शुल्क असुल्ने कामहरू गरिराख्नु भएको छ उहाँहरूले। त्यो पनि प्रत्येक वर्ष 40देखि 50% सम्म शुल्क वृद्धि गरिराखेको छ। जहाँसम्म अहिले यहाँ डिकी सर हुनुहुन्छ, उहाँले भन्नुहुन्छ कहाँ गरेछ भन्नुहुन्छ होला, तर तपाईँले प्रत्येक वर्ष हेर्नुभयो भने शुल्क वृद्धिको रफ्तार 40देखि 50%, यो वर्ष त 60% सम्म शुल्क वृद्धि भएको छ।
म डिके सर एकैछिन म डिके सरसँग गएँ। यो शुल्क वृद्धि गर्नुपर्ने कारण अनि जहिले पनि निजी विद्यालयलाई चाहिँ आरोप लागिरहनु पर्ने, निजी विद्यालय सञ्चालकहरू चाहिँ जहिले एउटा हाउगुजीको वातावरण बाँचिराख्नुपर्ने कारण चाहिँ के हो सर?
होइन, यसो छ, सबभन्दा पहिला हामीले के बुझ्नु पर्यो भने निजी विद्यालयको स्थापना कसरी भएको हो, त्यसको स्थापनाका पछाडिका चाहिँ के भन्दा उद्देश्यहरू, कारणहरू अथवा त्यसमा गरिएको इन्भेस्टमेन्ट, योसँग चाहिँ यसको सर्भाइभल, यसको जीवन्तता जोडिन्छ होइन। खास गरी शुल्क अथवा त्यहाँ हुने आर्थिक गतिविधिसँग जोडिएर विषय आएको छ निजी विद्यालयमा। यसले गरेको कन्ट्रिब्युसन र यसको चाहिँ नि गुणस्तरको कुरा अथवा यसले पुर्याएको सर्भिसको कुरा आएको छैन। म छोटकरीमा के भन्छु भन्दाखेरि निजी विद्यालय सञ्चालन एउटा व्यक्ति या समूहले गरेको छ, त्यहाँ लगानी भएको छ, राज्यको कुनै पनि उपस्थिति त्यसमा छैन। त्यस कारणले त्यसको सम्पूर्ण सञ्चालनको जिम्मेवारी व्यक्ति वा त्यो समूहले लिनुपर्ने भएकोले शुल्क लाग्छ। शुल्क चाहिँ डाइनामिक हुन्छ, शुल्क स्थिर हुँदैन। शुल्कसँग देशमा बढिरहेको महँगी, सरकारले ल्याएको आर्थिक पोलिसी होइन, एउटा अर्थको चाहिँ नि नीति, यो कुरा जोडिन्छ, मुद्रास्फीति होइन, यी सबै विषय जोडिएर तपाईँको इकोनोमिक एक्टिभिटिज हुन्छ।
त्यसले गर्दा निजी विद्यालय महँगो छ भन्ने अर्थमा हेर्दाखेरि कसरी महँगो देखिएको भने हामीले देशभित्र मात्रै हेरेर महँगो देखिएको क्या। अहिले हामीले छिमेकी मुलुकहरूसँग कम्पेयर गऱ्यौँ भने अनि महँगो हो कि सस्तो हो भनेर हामी हेर्न सक्छौँ। अब मैले किन छिमेकी मुलुकसँग कम्पेयर भनेर भन्नु पऱ्यो भन्दाखेरि अहिले नेपालबाट उच्च शिक्षाको लागि प्रत्येक वर्ष बाहिरिने विद्यार्थीहरूको सङ्ख्या 20,000 भन्दा माथि, यो मैले भने होइन, शिक्षा मन्त्रालयबाट नो अब्जेक्सन लेटर लिने विद्यार्थीहरूको उनीहरूले त्यहाँ ट्याक्स तिरेको छ र त्यहाँको तथ्याङ्कको आधारमा भन्दैछु। यसका आधारमा यस वर्ष बाहिरिएको पैसा 1 अर्ब भन्दा बढी चाहिँ पैसा बाहिरिएको छैन तथ्याङ्क आइसकेको छ हैन, समथिङ करोड पनि त्यसमा छ। भनेदेखि हामीले के बुझ्नु पर्यो भने त्यो उच्च शिक्षाको 20,000 विद्यार्थीको विषय रहेछ, हामी त्यहाँ 22 लाख विद्यार्थी पढाउँछौँ। हामीले महँगो अप्ठ्यारो अभिभावकलाई चाहिँ अप्ठ्यारो परेको स्थिति एउटा ठाउँमा होला केही सर्टेन विद्यालयको अथवा सर्टेन इन्स्टिट्युसनको कारणले, तर आम विद्यालयहरू त्यस्तो छैनन्। देशभरि चलेका 10,000 विद्यालयमा म ठोकुवाका साथ भन्छु 9,000 विद्यालयले सरकारले गरेको लगानीभन्दा कम लगानीमा शिक्षा दिइरहेका छन्।
अहिले हामीले चलाएको आन्दोलनमा हामीले 9,000 विद्यार्थीले छोएको छैन, विद्यालयले छोएको छैन नि त। हामीले त अहिले तपाईँले सुरुमै उठाउनुभयो 33वटा विद्यालयहरूमा हामीले अहिले लेखा शाखामा तालाबन्दी गरेका छौँ। हामी के चाहन्छौँ भन्दा जसले गल्ती गरेको छ त्यसले कारबाही भोग्नुपर्छ। राज्य निकम्पा छ भनेर अभिभावकलाई लुट्ने छुट दिनुहुन्न भन्ने हाम्रो कुरो।
समस्यालाई समाधान गर्नको निम्ति वार्ता छ, समझदारी छ, टेबलमा बसेर वार्ता समिति बनेको छ। यति हुँदाहुँदा पनि तपाईँहरूले चाहिँ आक्रामक रूपमा बस तोडफोड गर्नुपर्ने, बस जलाउनु पर्ने, बसमा ढुङ्गा हान्नुपर्ने यस्तो स्थितिमा विद्यार्थीको मनोविज्ञान चाहिँ कसरी कस्तो रूपमा विकास होला?
अब पहिलो कुरा त हामी के चाहन्छौँ भने विद्यार्थीहरू स्वाभाविक रूपमा सर्वसुलभ तरिकाबाट अध्ययन गर्न चाहन्छन्, गुणस्तरीय शिक्षा अध्ययन गर्न चाहन्छ। त्यो उद्देश्यको निम्ति हामी नियमित रूपमा सङ्घर्षमा रत छौँ। हाम्रो मुख्य माग भनेकै त्यही हो। तर यो सँगसँगै शान्ति सँगसँगै विद्यार्थीहरूमाथि भइराखेको जुन लुटपाट छ त्यो लुटपाटलाई हामी आँखा चिम्लेर भन्न सक्दैनौँ। दोस्रो कुरो त्यो। तेस्रो कुरो हामी जति पनि छन् समस्याको समाधान वार्ताबाट गर्न चाहन्छौँ, तर विद्यार्थी आन्दोलनलाई थकाउने उद्देश्यको निम्ति मात्र वार्ता संवादको कुराहरू अगाडि सारेको छ। जहाँसम्म हामीले यो लुटपाट छ, म त्यो भन्न रुचाउँछु, त्यो लुटपाटको अन्त्य गर्नको निम्ति हामीले शिक्षा मन्त्रालयसँग वैशाख 15 गते सहमति भएको छ।
तपाईँ सोच ठिक छ, म वैशाख
त्यो सहमति कार्यान्वयन गर्नुहुन्न उहाँहरूले।
15मै जान्छु।
हजुर,
वैशाख 15 गते सरकार र तपाईँहरूको विद्यार्थी सङ्गठनले चाहिँ एउटा समझदारी बनायो, तर समझदारी सरकारले कार्यान्वयन गरेन, तर त्यसको परिणाम चाहिँ निजी विद्यालयले किन भोग्नुपर्ने?
एकदमै हो। होइन, यो यस्तो छ र उनीहरूलाई निजी शिक्षाका मालिकहरूले खरिद गरेका छन्, त्यो कारणले गर्दा हामीसँग सम्झौता गर्छ, त्यो कारण गर्दैन।
म यता
र अर्को म अघि
त्यसमा म दुईवटा उहाँकै कुरालाई लिएर दुईवटा तपाईँको आशय मैले बुझिसकेँ, तपाईँले सोध्न खोजेको प्रश्न दुईवटा कुरा भन्छु। अहिले जुन चाहिँ 33वटा विद्यालयमा तालाबन्दी भएको छ, अहिले राज्यले दिएको कानुन नै उपयोग गरेर उहाँहरूले शुल्क बनाएको जस्तो मलाई लाग्छ। किनभने राज्यले के भन्यो भन्दाखेरि विशेष श्रेणीका विद्यालय अनि क ख ग घ भन्यो क्या, विशेष श्रेणीका विद्यालयले आफ्नो अभिभावक राखेर शुल्क निर्धारण गर्न पाउने प्रावधान राखेको, सायद त्यसको केही चाहिँ नि सकारात्मक नकारात्मक असर त्यहाँ देखियो होला, पऱ्यो होला, एउटा पार्ट थियो। दोस्रो विषय चाहिँ के हो भने त्यसैभित्रमा अहिले तपाईँले हामीले के बुझ्नुपर्छ भने यदि हामीले एउटा वर्ग, जो वर्ग यहाँ नेपालमा छोराछोरी नपढाएर बाहिर पढाउन चाहन्छ अथवा अर्को देशमा लान चाहन्छ अथवा योभन्दा अझै गतिलो शिक्षा खोजिरहेको छ, ती जनतालाई का छोराछोरीलाई अथवा त्यो लेभलका मान्छेलाई पनि होइन हामीले यहीँ रोक्नुपर्छ भनेर कसैले प्रयत्न गरेको छ भने सकारात्मक ढङ्गले त्यो नीति नियमको परिधिमै त रहनुपर्छ, तर त्यस्ता विद्यालयमा चल्न पाउनुपर्छ भन्ने मेरो पर्सनल मान्यता हो। किनभने एउटा नेपालीको छोरो गएर दिल्लीमा पढ्छ भने त्यसले जनगण मन नै सिक्छ, त्यसले चाहिँ नि हाम्रो संयुक्त फुल्का हामी सिक्दैन, त्यसलाई त रोक्नुपर्छ है।
म यसैलाई यता जोडेँ मैले,
होइन, मैले त्यहाँ अर्को कुरा पनि टुङ्गाएँ, उहाँले अघि भन्नुभएको थियो निजी विद्यालय राज्यका पक्षलाई, राज्य पक्षका मान्छेलाई खरिद गर्न सक्दैन, त्यो सक्ने हाम्रो हैसियत पनि होइन, सामर्थ्य पनि होइन। मात्र कुरा के चाहिँ हो भने हामीले हिजो माग गरेको, हिजो हामीले भनेको कुराहरूको निम्ति मलाई एलबिसीहरू लगायत अथवा पोलिटिकल पार्टिजका नेताहरू र विद्यार्थी सङ्गठनले गम्भीरतापूर्वक हेरिदिने हो भने समस्या हाम्रो अगाडि एकदम छिटो समाधान हुने किसिमले अगाडि नै रहेको छ। विषय के हो भने हामीले के भनेका छौँ भने राज्यले गर्ने तिनवटा कुरा हो क्या प्राइभेट सेक्टरलाई, पाठ्यक्रम, परीक्षा, अनुगमन सरकारको काम हो, बाँकी विषयमा स्वायत्तता दिनुपर्छ, त्यस पछाडि मार्केटले चाहिँ प्राइसलाई डिटरमाइन गर्छ, उहाँहरूले आन्दोलनै गर्नु पर्दैन।
ठिकै छ, म यसैलाई कुरा अलिकति जोड्छु। तपाईँ वार्ता समितिको संयोजक पनि हुनुहुन्छ।
हजुर,
वार्ता चाहिँ कहिले होला?
होइन, वार्ता मैले साथीहरूलाई बोलाएँ, आह्वान गरेँ र उहाँहरूले चाहिँ यो असार 15 गते, कति गते असारको 14 कि 15 गते उहाँहरूले बन्द गर्नुभयो उपत्यका। त्यसको ठिक 2 दिन अगाडि मैले वार्ता, उहाँहरूले वास्तवमा उहाँहरूले कार्यक्रम गर्नुभएको थियो। कार्यक्रममा म आफै वक्ताको रूपमा गएको थिएँ। हामीले आह्वान मैले त्यहाँ सार्वजनिक रूपमै गरेको हो, उहाँहरूको पार्टी प्रतिनिधि पनि हुनुहुन्थ्यो। त्यस पछाडि उहाँहरूलाई मैले चाहिँ प्याप्सन केन्द्रीय समितिमै राखेर वार्ता पनि गरेँ। 11 जना विद्यार्थी नेताहरू आउनुभएको थियो। उहाँहरूलाई मैले एउटा प्रस्ताव गरेको
अब वार्ता चाहिँ कहिले हुन्छ?
थिएँ, के भन्दाखेरि तपाईँहरूले यो बन्दको कार्यक्रमलाई केही समयलाई स्थगन गरिदिनुहोस्, हामी वार्ता निरन्तर गरौँ। विद्यालय त 33वटा विद्यालयले समस्या गरेको भन्ने तपाईँको विषय छ। उपत्यकामा 2000 विद्यालय छन्, किन अरू चाहिँ 1900 समथिङ विद्यालयलाई हामीले हार्म गर्ने नगरौँ भन्दाखेरि उहाँहरूले त्यसलाई रोक्नु भएन। त्यस पछाडि मैले अघि नै भने म केही समय मुलुक बाहिर भएको कारणले पनि अर्को साथीलाई सहसंयोजकज्यूलाई वार्ताको लागि भनेको थियो। मैले फेरि फर्केर आइसकेपछि उहाँहरूको संयन्त्रमा उहाँहरूको विद्यार्थी नेता जसले उपत्यकाको कार्यक्रमहरू हेरिरहनु भएको थियो उहाँहरूलाई हामीले खबर गरिसकेका छौँ। सम्भवतः हामी भोलि पर्सि नै छलफल गर्छौँ र छलफलबाटै यो विषय टुङ्गिनुपर्छ भन्नेमा हामी छौँ।
म यता जोड्छु, तपाईँले निजी विद्यालयको चर्को विरोध गरिरहँदाखेरि एउटा दृष्टान्त छ हामीसँग। हरेक वर्ष विदेशी शैक्षिक संस्थाहरूले ठुल्ठुलो तारे होटलमा चाहिँ ठुल्ठुलो सेमिनार आयोजना गरेर अन the spot Nepali विद्यार्थीहरूलाई भर्ना गरेर लाने गरेका छन्। त्यतिखेर तपाईँहरू कहाँ जानुहुन्छ, किन विरोध गर्नुहुन्न? यसको खास कारण के हो?
हामी त्यसको खिलाफमा छौँ र त्यसको निम्ति हामीले पटक पटक के भनिरहेका छौँ भन्दा राज्यको जिम्मेवार निकायलाई पनि हामी ढकढकाइराखेका छौँ भने यो मुलुकमा शिक्षा सञ्चालन गरिराख्नुभएका व्यवसायलाई पनि हामीले के भनिरहेका छौँ भन्दा आउनुहोस् यो मुद्दामा हामी सँगसँगै अगाडि बढाउँ भनेर हामीले हात पनि त अगाडि बढाउन खोजिराखेकै छौँ नि त। यो पक्षलाई पनि नजरअन्दाज गरिदिनु भएन भन्ने हाम्रो चाहिँ तपाईँहरूप्रति हाम्रो आग्रह छ।
वार्ता चाहिँ कहिले हुन्छ होला ठ्याक्कै मिति तोकेर?
होइन, वार्तामै छौँ हामीले। सुन्नु न, अब वार्ताको टेबलमा बस्दाखेरि के हुन्छ भन्दाखेरि हामीले दुवै पक्षले आफ्ना कुराहरूको अडान नछोडेपछि त वार्ता सम्भव भएन नि त। हामी त्यसका टर्निङ पोइन्टहरू खोजिराखेका छौँ। जस्तो के हो भने
एउटा तपाईँ प्याप्सनको वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ, प्याप्सनमा लामो समयदेखि तपाईँको संलग्नता छ। निजी विद्यालयमा साँच्चै केही त्यस्ता विकृतिहरू छन् भने प्याप्सनले चाहिँ कस्तो कारवाही?
होइन, उहाँले अघि एउटा विषय जोड्नु भएको थियो, त्यो मैले बोल्नुपर्छ। विशिष्ट विद्यालयहरूले जो अन्तर्राष्ट्रिय स्तरको शिक्षा हामी दिन्छौँ भनेर कमिटमेन्ट गर्नुभएको छ, उहाँहरूले 25% छात्रवृत्ति दिने जुन व्यवस्थाको कुरा छ त्यो गर्नुपर्छ। कानुनी प्रावधानका आधारमा उसले शुल्क लिन पाउनुपर्छ, तर उसले पुरा गर्छु भनेका कमिटमेन्ट पनि पुरा गर्नुपर्छ। यो कुरामा फेरि हामी चाहिँ के भन्दा प्राइभेट स्कुल भन्दैमा यो मान्दैनौँ, तर उसले गरेको योगदानको पनि फेरि सँगै चाहिँ सम्मान चाहिँ गर्नुपर्छ, मूल्याङ्कन चाहिँ हुनुपर्छ।
निजी विद्यालय संस्थापक र विद्यार्थी सङ्गठनबीच सुमधुर सम्बन्ध बनाउनु चाहिँ क्रान्तिकारी विद्यार्थी सङ्गठनको कस्तो भूमिका रहला?
जहाँसम्म लाग्छ उहाँहरूले यदि राज्यको नियम कानुन अनुसार चल्नुभयो भने उहाँ र हाम्रो बिचको सम्बन्ध त स्वाभाविक र सुमधुर भइहाल्छ नै। र म लास्टमा के भन्न चाहन्छु भने वार्ता वार्ताको लागि मात्र होइन, वार्ता दुनियाँको आँखामा छारो हाल्नुको लागि मात्र होइन, त्यो समस्या समाधान गर्ने अभिलाषासहित इमान्दारितासहित उहाँहरू आउनुपर्छ। त्यसको निम्ति हामी सदैव तयार छौँ।
हस् त, आजको बहस यही समाप्त हुन्छ। व्यस्ततापूर्वक आजको बहसमा सहभागी हुनुभएकोमा यहाँहरूलाई धन्यवाद छ।
दर्शकवृन्द, हामीसँग ललितपुरको मुनलाइट माध्यमिक विद्यालयमा पुगेर तयार पारिएको विशेष सामग्री बाँकी नै छ। त्यसअघि छोटो विश्राम।
आयो 407 बुढ्यो 407, आयो 407 बुढ्यो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
दर्शकवृन्द, हामी हरेक शनिबार शिक्षा दर्पण कार्यक्रम मार्फत शिक्षा सम्बन्धी विभिन्न समाचार, शिक्षा बहस र निजी विद्यालय चिनारीका साथ उपस्थित भइरहेका छौँ। आजको अङ्कमा विद्यालयको चिनारी स्वरूप ललितपुरको मुनलाइट माध्यमिक विद्यालय रोजेका छौँ। आउनुहोस् हेरौँ यो स्कुल प्रोफाइल।
विद्यालय खोलेर र गुणस्तरीय शिक्षा दिएर यो मुलुकको विकासको निमित्त केही गर्न सकिन्छ कि भन्ने उद्देश्यका साथ मुनलाइट माध्यमिक विद्यालय 2047 साल माघ 1 गतेबाट चाहिँ हामीले सञ्चालन गरेका हौँ। 2052 सालमा पहिलो पटक यसले एसएलसीमा आफ्ना विद्यार्थीहरूलाई सम्मिलित गरेर अनवरत रूपमा चाहिँ नि 2073 सालसम्मको एसईई परीक्षासम्म विद्यार्थीहरू सम्मिलित भएर अवस्था छ। 64 सालमा एउटा नमुना लायक एउटा उच्च माध्यमिक विद्यालय प्लस टू कलेज स्थापना हामीले गरेका हौँ र त्यही प्लस टू कलेजबाट 64 सालबाट 74 सालसम्म आइपुग्दाखेरि यो संस्थाले चाहिँ नि विभिन्न चाहिँ नि प्राविधिक विषयमा र चाहिँ नि व्यवस्थापन विषयका चाहिँ नि उच्च कोटिका चाहिँ नि विद्यार्थीहरू उत्पादन गर्न यसले सफल भएको छ। र अझै बडो खुसीको कुरा के छ भने 2073 सालको आइओएम जुन इन्स्टिच्युट अफ मेडिसिन महाराजगञ्जमा लिएको हजारौँ विद्यार्थीहरूको बिचबाट मोलिसबाट उत्पादन भएको चाहिँ नि अनिल महर भाइले देशको चाहिँ नि सर्वोत्कृष्ट स्थान लिएर चाहिँ नि एमबिबिएस नेपाल टपर पनि हुन सक्नुभयो।
यसमा चाहिँ मोलिस कलेजको चाहिँ एकदम ठुलै भूमिका छैन। अब मतलब किनकि अब इन्ट्रान्स एक्जाम भनेको त अब बेस भनेको प्लस टू नै हो भनेपछि अब कलेजमा चाहिँ एकदम पहिले नै हामीले चाहिँ अब इन्ट्रान्स ओरिएन्टेड नै गराउनुहुन्थ्यो कि अब सब टिचरहरू पनि अब हाइली एक्सपिरियन्स हुनुहुन्छ होइन। अब त्यो अनुसारको अब इन्ट्रान्समा पढ्नुपर्ने कुरा अब सुरुदेखि नै हामीले अब अलिअलि आइडिया पाएर अब त्यो अनुसारको माइन्ड मेकअप गर्छ थियौँ कि त्यो चाहिँ एकदमै हेल्प भएको थियो ठुलो।
अर्कोतर्फ चाहिँ नि बिबिए र सिएमा पनि आकृति आचार्य बहिनीले यसपटक चाहिँ नि सिए पनि यो मोलिसकै उत्पादनले टपर गरेको हुनाले चाहिँ नि र इन्जिनियरिङमा बेनुल बज्राचार्य भाइले 2066 सालको आइओई इन्ट्रान्समा चाहिँ नि नेपाल टपर भएको हुनाले विभिन्न सेक्टरमा मोलिसका विद्यार्थीहरूले नेपालको चाहिँ नि उच्च शिक्षामा टप गर्दै आएको र चाहिँ नि गुणस्तरीय शिक्षा चाहिँ प्राप्त गरेर आफ्नो करियर अगाडि बढाइरहेको कुराहरू हामीले सुन्न पाउँदा देख्न पाउँदाखेरि यो राष्ट्रलाई केही योगदान गरेको भन्ने चाहिँ नि हामीले चाहिँ महसुस गरेका छौँ। भौतिक उन्नतिको निमित्त पनि यसले एउटा यो बिल्डिङ पनि चाहिँ आफ्नै बनाएको छ र नर्सरीबाट मास्टर डिग्रीसम्मको पढाइ भएको चाहिँ संस्था बनाउन हामीले सफल भएका छौँ।
अराउन्ड 25 मिनट्सको एसेम्ब्ली हुन्छ। न्युज रिडिङहरू, क्विज कन्टेस्टहरू र पोएम रिसाइटहरू, यस्तै विभिन्न कुराहरू चाहिँ हामीले त्यहाँनिर मर्निङ एसेम्ब्लीमा स्टुडेन्टहरूले गर्छन्। त्यसले किन गराइरहेको छौँ हामीले त्यो भन्दाखेरि भोलि गएर मार्केटमा चाहिँ उनीहरू बोल्न सकोस्। र अर्को कुरा भनेको हामीले मास्टरी लर्निङ अप्रोच चाहिँ हामीले स्कुलमा स्पेसली टिचिङ मेथडमा हामीले त्यो लगाइरहेको छौँ। पढाइ सँगसँगै हामीले विभिन्न एक्स्ट्रा एक्टिभिटिज, हरेक दिन हाम्रो एक्स्ट्रा एक्टिभिटिज हुन्छ।
यहाँ विभिन्न क्लबहरू छन्, डान्स क्लबहरू छन्, आर्ट क्लबहरू छन्, कराते क्लबहरू छन् अनि म्युजिक क्लब पनि छन्, जसले गर्दाखेरि हामी विद्यार्थीहरूलाई पढाइमा मात्र सीमित नराखेर अरू अरू क्रियाकलापमा पनि उत्तिकै सहभागिता देखाउन मद्दत गर्दछ।
मैले मेरो बच्चालाई यहाँ हालिसके पछाडि कोर सब्जेक्टमा पढाइदेखि लिएर एक्स्ट्रा एक्टिभिटिजमा जुन इन्भल्भमेन्टहरू यहाँनिर जुन केयरिङको साथ हुने गर्दछ हैन, मलाई त्यो एकदम मन परेको छ।
प्र्याक्टिकल्ली कसरी लग्ने भनेर हामीले विभिन्न क्रियाकलापहरू गराउँछौँ। जस्तै नेचरसँग चाहिँ टचमा बसोस् भनेर एउटा फिस पन्ड बनायौँ, मिनी जू बनायौँ हामीले। त्यसपछि भर्टिकल गार्डन बनायौँ वेस्ट मेटेरियलहरू युज गरेर।
विद्यार्थी भाइ बहिनीहरूको चाहिँ नि चौतर्फी विकासको निमित्त हामीले विज्ञानका चाहिँ नि प्रयोगशालाहरू, पुस्तकालयहरू र चाहिँ नि कम्प्युटर ल्याबहरू र विभिन्न चाहिँ नि फिल्डमा गएर चाहिँ गर्नुपर्ने प्रयोगात्मक परीक्षाहरू चाहिँ हामीले नियमित रूपमा गरिरहेका छौँ। र जहाँसम्म साइन्सको ल्याबको बारेमा भन्नुपर्दाखेरि प्रोफेसर साहबहरूले समेत त्यसमा दुई दुईजना प्रोफेसर साहबहरू पनि रहने गरेर हामीले प्रयोगात्मक कक्षालाई बढी फोकस गरेका छौँ। अब एसईई को चाहिँ रिजल्टको बारेमा भन्नुपर्दाखेरि राम्रो श्रेणीमा 49 जना विद्यार्थीहरू चाहिँ उत्कृष्ट स्थानमा चाहिँ परीक्षामा चाहिँ सफल भएको चाहिँ सुनाउन पाउँदाखेरि म चाहिँ एकदमै खुसी छु। आफ्नो व्यवस्थापन गर्न सक्ने क्षमताको दायरालाई चाहिँ मध्यनजर राख्दै अन्य प्राविधिक विषयहरू चाहिँ अब थप्ने हामीले लक्ष्य राखेका छौँ।
दर्शक।
दर्शकवृन्द, कार्यक्रम शिक्षा दर्पणमा तपाईँका सूचना, सल्लाह र सुझाव र टिप्पणीहरू दिन नभुल्नुहोला। शिक्षा दर्पणलाई शिक्षाप्रेमी समाजले स्पष्ट ऐना बनाउने प्रयासमा तपाईँहरूको साथ, सहयोग र सुझाव अत्यावश्यक छ। आजको कार्यक्रमबाट म लक्ष्मी मैनालीसहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।